काठमाडौँ श्री अध्यक्षज्यू, श्री बागमती प्रदेश राष्ट्रिय लाेक तथा दाेहाेरीगित प्रतिष्ठान काठमाडौँ श्री प्रमुख अतिथिज्यू, श्री आजको यस साधारण सभाको अध्यक्षज्यू, विशेष साङ्गठनिक प्रतिवेदन राष्ट्रिय लाेक तथा दाेहाेरीगित प्रतिष्ठान नेपाल 17औं वार्षिक साधारण सभा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू तथा यस संस्थाको समयमै उपस्थित उपलक्ष्य लगायतका सम्पूर्ण सदस्यहरू। महोदय, मिति 2081 साल भाद्र 8 गते 17औं साधारण सभापछिको सङ्गठित तथा प्रगति प्रतिवेदन प्रस्तुत गर्न पाउँदा खुसीका साथ यो प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। आज प्रथम अधिवेशनदेखि 17औं साधारण सभासम्म आइपुग्नको लागि संस्थालाई चलायमान गर्नुहुने, आजको दिनसम्म ल्याउनुहुने अग्रजलाई सम्मान व्यक्त गर्न चाहन्छु। महोदय, 2079 साल कार्तिक 18 गते जिल्ला अधिवेशन सम्पन्न गर्न 110 जना साधारण सभा सदस्य वितरण गरी उक्त सदस्यको शुल्कबाट केन्द्र र प्रदेश कमिटीमा पठाउने प्रतिशत बाहेक बाँकी रकमबाट संस्था सञ्चालन गराउन हाम्रो संस्थाको बाध्यता छ। यस संस्थालाई अन्य कुनै संस्थाबाट अनुदानको रूपमा सहयोग गर्नुहुने कोही पाएको छैनौँ। यस संस्थाले हालसम्म 3 पटक उत्तरगया गाउँपालिकाबाट महिलाहरूको महान पर्व तीज विशेष कार्यक्रम भनेर आर्थिक विनियोजन त गरे पनि कार्यक्रम गर्दा बचत हुने अवस्था भएन। यस संस्थाले आफ्नो इच्छाले कुनै कार्यक्रम गर्न सकिराखेको छैन, किनकि हरेक कार्यक्रम सञ्चालन गर्न आर्थिक भारको समस्याले अग्रिम योजना बनाई कार्यक्रम गर्न नसकेको बेहोरा यस सभामा अवगत गर्दछु। यस संस्थाले 2080 साल भाद्र 20 गते साधारण सभा सम्पन्न गर्नको लागि रेडियो लाङटाङले उक्त स्थान स्याउबारीमा साधारण सभा सम्पन्न गर्दा साधारण खाना खाजा खर्च सहयोग गर्नुभएको थियो। उक्त कार्यक्रममा उक्त कार्य गर्नुभएकोमा रेडियो लाङटाङलाई यो कार्य समिति धन्यवाद दिन चाहन्छ। महोदय, 2080 सालको तीज विशेष कार्यक्रम सञ्चालन गर्नको लागि श्री उत्तरगया गाउँपालिकाबाट रु 40,000 संस्थाको नाममा विनियोजन गर्नुहुँदा उत्तरगया गाउँपालिका वडा नम्बर 2 डाँडागाउँ र उत्तरगया गाउँपालिका वडा नम्बर 5 माझगाउँ यी दुवै स्थानीय स्थानमा राष्ट्रिय लाेक तथा दाेहाेरीगित प्रतिष्ठान रसुवाको कलाकारबाट मनोरञ्जन गराई उक्त दुवै स्थानमा तीज विशेष कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। आशा छ यस वर्ष पनि तीज विशेष कार्यक्रम गर्नको लागि यस संस्थाले योजना माग गरिसकेका छौँ। उत्तरगया गाउँपालिका र कालिका गाउँपालिका अध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरूमा रकम विनियोजना गराइदिनु हुन अनुरोध छ। यसै साधारण भेला मार्फत अनुरोध गर्दछौँ। महोदय, यस राष्ट्रिय लाेक तथा दाेहाेरी प्रतिष्ठान रसुवाको 16औं साधारण सभापछि सचिवालयको बैठक 3 पटक र पूर्ण बैठक 3 पटक गरी 6 पटक बैठक बसी कार्यान्वयन हुने मात्रा निर्णय गरेको छौँ। महोदय, 2079 साल असोज 29 गते सम्पन्न जिल्ला अधिवेशनबाट निर्वाचित हुनुभएको सचिव बबिमान डङ्गोल र सदस्य गणेश डङ्गोललाई पटक पटक बैठकमा आउन र संस्थालाई सहयोग गर्न अनुरोध गर्दा पनि शपथ ग्रहण समेत नगरी संस्थालाई असहयोग गर्नुभएकोले मिति 2081 साल ज्येष्ठ 2 गतेको पूर्ण बैठकले उहाँहरूलाई हटाई उक्त स्थानमा सचिवमा नरेन्द्र खनाल र अन्य सदस्यमा तुलसा आचार्य, पार्वती देवकोटा, प्रेमकुमारी गुरुङ, निर्माया गुरुङलाई मनोनित गरिएको छ। उहाँहरूलाई पनि यस संस्थाको मूल्याङ्कनको आधारमा मनोनित गरिएको छ। उहाँहरूले संस्थाको हितको लागि कार्य गर्नुभएको र संस्थाको जगेर्ना गर्ने प्रतिबद्धताले गर्दा सदस्यमा मनोनित गरिएको हो। यस संस्था खासै राम्रो काम गर्न नसके पनि नराम्रो भने गरेको छैन। यस संस्थाले मिति 2080 साल भाद्र महिनाको अन्तिम शनिबारदेखि प्रत्येक महिनाको अन्तिम शनिबार स्थानीय कलाकार उजागर पार्नको लागि बिहान 11 बजेदेखि 12 बजेसम्म रेडियो लाङटाङ स्याउबारी 90.3 मेगाहर्जबाट स्याउबारी गई खेलौँ दोहोरी भन्ने कार्यक्रम सञ्चालन गरेका छौँ। उक्त कार्यक्रममा सहभागी हुने कलाकारहरूलाई रेडियो लाङटाङले रेडियो लाङटाङको वार्षिक उत्सवको मौका पारी सहभागी कलाकारलाई सम्मान र प्रमाण पत्र दिई सम्मान गर्नुभएको थियो। सम्मानको लागि रेडियो लाङटाङ स्याउबारी रसुवालाई यो प्रतिष्ठान नेपाल रसुवा सदैव सम्मान गर्दछौँ। अब आगामी दिनहरूमा गरिने कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। महोदय, संस्थागत गतिविधि बाहेक अन्य कार्यक्रम सञ्चालन गर्न आर्थिक अभाव पर्ने भएकोले कुनै संस्थासँग जोडिएका कार्यक्रम गर्न बाहेक अन्य उपाय छैन। तर पनि उत्तरगया गाउँपालिका र कालिका गाउँपालिकामा आर्थिक सहयोगको निवेदन पेश गरेका छौँ। तपाईँहरूबाट आर्थिक विनियोजनमा भएका महिलाहरूको महान पर्व हरितालिका तीज विशेष कार्यक्रम 2081 स्थानीय कलाकारबाट गराइने कार्यक्रमको निर्णय गर्नेछौँ र रेडियो लाङटाङको कार्यक्रम नियमित रूपमा सञ्चालन रहनेछ र दात्री संस्थाले सहयोग गर्ने वाचन र आर्थिक र सहयोग गरिदिनु भएमा समय अनुकूल कार्यक्रम तथा कार्यक्रम तयार गरी कार्यक्रम सञ्चालन गरिनेछ। अन्तमा राष्ट्रिय लाेक तथा दाेहाेरीगित प्रतिष्ठान नेपाल रसुवाको 17औं वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि तथा जिल्ला कार्य समिति रसुवाका सहभागी हुनुभई यहाँ पाल्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। जय गीत, जय लोकदोहोरी। प्रतिवेदन नरेन्द्र खण्डाल, जिल्ला सचिव।
17औं साधारण सभामा आर्थिक प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। विधि पुर्याउने कामलाई तथा सकिएको कार्य गरिसकेको विशेष गरी साङ्गठनिक प्रतिवेदनमा आइरहेको हुँदा यहाँहरूलाई सबै कुरा प्रस्तुत गर्न चाहन्छु। यस संस्थाको नाफा, मूल ऋण तथा संस्थाले भएको आम्दानी खर्च खासै कुरा त केही छैन। अधिवेशन अगावै सदस्यहरूबाट प्राप्त गरेको रकम लेखाजोखा केन्द्रको अधिवेशनमा यस संस्थाको लेखा प्रतिवेदन प्रस्तुत भइसकेको छ। 2080 साल भाद्र 20 गतेपछि भएको आम्दानी र खर्चको विवरण भन्न चाहन्छु। उत्तरगया गाउँपालिकाबाट तीज विशेष कार्यक्रम सञ्चालन गर्नको लागि 40,000, सहभागीबाट सहयोग 620, वडा नम्बर 5 वडा चेमनाथ आचार्यज्यूबाट 5,000, साधारण सदस्य परिचय पत्रबाट 12,500, आम्दानी 58,520, 30 विशेष खर्च डाँडा गाउँ 14,815, 30 विशेष खर्च लहरे पौवा 3,150, गाउँपालिका कन्सल्टेन्सी खर्च 630, पूर्ण बैठक खर्च 4,300, सचिवालय खर्च 3,420, केन्द्रीय समिति बैठक नुवाकोटमा 10,600, स्वागत तथा व्यवस्थापन खर्च 3,683, जम्मा खर्च 40,198। हिमालय ब्याङ्क बेत्रावती खातामा बाँकी रकम 17,922। आज मिति 2081 भाद्र 8 गतेको वार्षिक साधारण भेलाको लागि हुने खर्च बाहेक हिमालय ब्याङ्कमा बेत्रावतीमा रहेको खातामा 17,922 बाँकी रहेको बेहोरा अनुरोध छ। अन्तमा यस संस्थालाई केही आर्थिक सहयोग गर्नु हुनेछ भन्ने आभास र यस दोहोरी संस्था आभार व्यक्त गर्न चाहन्छु। जय लोकदोहोरी, जय गीत, जय सङ्गीत। अनिल कुमार लामिछाने, कोषाध्यक्ष। धन्यवाद।
कामना भन्दै जुझारु यो टिमहरू एकदम जुझारु हुनुहुन्छ सबैजना। अब आउने दिनहरूमा पनि यसै गरी हातेमालो गर्दै हरेक तिज कार्यक्रममा पनि मलाई सम्झिनुहुन्छ। रसुवा र नुवाकोट हामी टाढा छैनौँ, एउटा पुल पनि आधी वारी र पारी छ र हरेक कार्यक्रम गर्दाखेरि एकचोटि हामीले साधारण सभा पनि हामीले सँगै गरेका थियौँ। अहिले चाहिँ अब केन्द्रको निर्देशन अनुसारले 77 जिल्लामा चाहिँ एकै दिन गर्न पर्ने हुनाले र आफ्नो आफ्नो भूमिमा गर्नुपर्ने स्थानले गर्दा छुट्टै छुट्टै गरेको छौँ। तैपनि हामी टाढा छैनौँ भन्दै र हरेक कुरामा साथ सपोर्ट सल्लाह सुझाव लिँदै मैले जानेका कुरा उहाँलाई दिँदै र उहाँकोबाट पनि केही कुराहरू लिँदै र हामी आज यहाँसम्म आइपुगेको छौँ। यसलाई चाहिँ भव्य तव्य रूपमा सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। जय लोकदोहोरी।
हाम्रो देश नेपालको बारेमा भूगोल, इतिहास,
नेपालको झन्डा गीत गाएका रसुवाकै कवि र गायक।
शासन, सम्पदा आदि समेटेर लेखिएको रसुवावासी प्रत्यक्ष कवि रेशम बहादुर न्यौपानेको स्वदेश गीत।
साउन्ड अलिक ठुलो भयो।
चन्द्र सूर्य राष्ट्रिय झन्डा सगरमाथा हिमाल, चन्द्र सूर्य राष्ट्रिय झन्डा सगरमाथा हिमाल, एसियाको माझैमा छ सुन्दर राष्ट्र नेपाल।
को फल भन्नुपर्छ यसलाई। आज यो स्थानसम्म आइपुगेको छ, त्यसमा मलाई ज्यादै खुसी लागेको छ। अझ फैलिएर फर्किएर जाओस्, यही नै मेरो शुभकामना। सबै एकजुट भएर लोक संस्कृतिको जगेर्ना गर्दै जानुपर्ने हाम्रो कर्तव्य पनि हो। सबै ठाउँमा चिनिने भनेको नै लोक संस्कृतिले हो र त्यसैले मैले पनि आफ्नो एउटा नाम राख्नको निम्ति धेरै सङ्घर्ष गर्दा गर्दै कता कता त्यो खोलामा बग्या ढुङ्गो पनि लड्दै गएर डल्लो हुन्छ भने जस्तो एउटा कवि हुन पुगेछु म त रसुवाको। पहिला टिचर भएँ, 10 वर्ष टिचर गरे मान्छे हो, मलाई सबैले मास्टर भनेर चिन्छन् त्यता। र आज आएर दुई चारवटा किताब पनि निकालेँ, त्यसले गर्दा कवि हुन पुगेँ। र त्यही सिलसिलामा एउटा कता कता यो राष्ट्रिय भाव रहेको एउटा गीत लेखौँ लेखौँ लाग्यो। 6-7 वर्ष अगाडिदेखि यो राष्ट्रिय गान त पढ्छु हेर्छु, तर के कता नमिले जस्तो लाग्छ। मैले यो सङ्गीत नहालिकन सर्र गाएँ त यो त राष्ट्रिय गान त राम्रो हुन्छ जस्तो लागेको थियो। अनि लगेर निकाल्ने बेलामा होइन यस्तो गर्ने भनेर फेरि कलाकारको सल्लाह मानेर यसरी निकालेँ। मैले चाहिँ यो अहिले भन्नु योभन्दा अगाडिको राष्ट्रिय गानलाई हेर्दा यो मैले लेखेको चाहिँ विश्वको जुनसुकै कुना गएर गाए पनि नेपालको बारे छर्लङ्गिन्छ कि भनेर अथक प्रयास गरेर यो निकालेको छु। अब सबै यहाँहरूले मन पराइदिनु भयो अथवा सुनिदिनु भयो, त्यसमा मलाई एकदम गर्व लागेको छ। होइन, मान्छेले एउटा कुनै चिज लुकाइराख्छ भने उसको प्रतिभा देखिँदैन। प्रतिभा कति छ भनेर भित्रको प्रतिभा देखाउने भनेको यसरी नै हो। र म पनि एउटा रसुवाको नौकुना गाउँपालिका वडा नम्बर 4 पाटीफर्कान जन्मेर त्यहीँ हुर्किया मान्छे हुँ। त्यो ठाउँमा त्यो बेलामा स्कुल नहुँदा म काठमाडौँ गएर पढेँ हुँ। हरेक सङ्घर्ष गरेर आइयो, 10 वर्ष टिचर भइयो, राजनीतिले गर्दा जागिर छोडियो, हरेक भयो। अब त्यही क्रममा आएर आज कवि रसुवाको भनेर चिन्हल भएको छु। लोकदोहोरीमा पनि मैले धेरै सेवा गर्न नसके नि एक कार्यकाल सभा अध्यक्ष भएर मैले हस्तान्तरण गर्दै आजसम्म पनि आफ्नो ठाउँबाट थोर बहुत सेवा सहयोग गर्दै आएको छु र अझै पनि गर्न मन छ मलाई र मैले सक्दो सहयोग गर्नेछु। यहाँहरूले यो संस्थालाई केही होइन यो लोकदोहोरीको भनेर हेला नगरिदिनु होला। यो सबैलाई जोड्ने एउटा माध्यम हो, एउटा संस्कृतिको थलो हो। लोकदोहोरी भनेको ए गीत गाउने ठाउँ अरे, गीत गाउने ठाउँ मात्रै होइन यो, यसभित्र धेरै कुराहरू जोडिएका हुन्छन् भन्दै अब मेरो चाहिँ आज यहाँ यस स्थानमा नुवाकोट जिल्ला अध्यक्षज्यू पनि पाल्नु भएको छ र हाम्रो लाङटाङ एफएमको बहिनी पनि आउनुभएछ, खुसी लाग्यो। र सबैलाई मेरो तर्फबाट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभकामना, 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 हाम्रो शुभकामना, शुभकामना, शुभकामना। लोकदोहोरी प्रतिष्ठानको तर्फबाट सबलाई शुभकामना। कलकल बग्ने त्रिशुली, के भन्छ यो सालको पाखा, कलकल बग्छ त्रिशुली, सालको राम्रो पाखा, जहाँ बज्छ जहाँ गाउँछन् दोहोरी गीत, मन वचनले त्यहीँ डुल्छ आँखा, जहाँ बज्छ मादल त्यहाँ डुल्छ आँखा। शुभकामना, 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 शुभकामना। लोकदोहोरी प्रतिष्ठानको तर्फबाट सबलाई शुभकामना। यो फलोस् फुलोस्।
अघि अब नुवाकोटमा पनि त्यही कुरा भनिरहेको छु, यहाँ आएर पनि त्यही कुरा भन्न पर्छ। नुवाकोटका साथीहरूलाई अलिक दिक्क लाग्छ होला, है राजकुमार सरले त्यही मात्रै भन्नु रहेछ भन्ने पनि लाग्छ होला। भन्नुपर्ने कुरा सेम एउटै हुन्छ। नीतिगत कुराहरू भनेको नीति त चेन्ज हुँदैन, नीतिगत कुराहरू एउटै हुन्छन्। त्यसको लागि म तपाईँहरूले सहजतामा लिइदिनुहुन्छ भन्ने मैले नुवाकोटका साथीहरूलाई आग्रह गरेँ। सर्वप्रथम त राष्ट्रिय गीतको जो चाहिँ रेकर्ड गरेर रचना गर्नुहुने रेशम न्यौपाने, रेशमबहादुर न्यौपाने दाजुलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँको साङ्गीतिक यात्रा अझ अगाडि बढ्दै जाओस्, प्रगतिको पाइलाहरू अगाडि लम्किँदै जाउँ। कुनै एक बखत उहाँ र म एउटै समितिमा सँगै काम गर्थ्यौँ। हामी बागमती अञ्चल कार्य समितिमा रेशम दाई र म सँगै एउटै समितिमा बसेर काम पनि गर्थ्यौँ। उहाँलाई मैले यो शुभकामना व्यक्त गर्न चाहेँ। अब जाउँ, यो भयो गन्थन मन्थन, अब नीतिगत कुरातिर जाउँ। रसुवा जिल्लाले हामीलाई केन्द्रीय समितिलाई वा प्रदेशलाई आफ्नो सदस्यता बुझाउँदा 110 जना सदस्यता बुझाउनु भएको छ। त्यसको 50% वा 51%ले 56 जना उपस्थित हुनुपर्छ। मैले अघि नुवाकोटमा पनि त्यही भनेको थिएँ, त्यही कुरा यहाँ पनि लागू हुन्छ। 56 जना सदस्य तपाईँहरूको माइन्डमा उपस्थित गराउनुपर्छ अनि तपाईँहरूको भ्यालिड हुन्छ। त्यो गर्नुहोला, तपाईँहरूलाई मैले अनुरोध गरेँ, आग्रह गरेँ। तपाईँहरूको आन्तरिक चाहिँ आफ्नो आफ्नो दुःख व्यथा पीडा व्यवधानहरू होलान्, त्यसलाई पन्छाएर तपाईँहरूले त्यसलाई सहजताको रूपमा गर्नुहोला भन्ने मैले अनुरोध गर्न चाहेँ। तपाईँहरूको त्यो जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्नुहोला। र अरू कुराहरू चाहिँ तपाईँहरूले जस्तो साधारण सभा हुँदाखेरि चाहिँ मान्छे जहाँ नगए नि हुन्छ, साधारण सभा हो लेखेर पास गरिहाल्छन् के भयो र भन्ने, अनि अधिवेशन हुँदा चाहिँ मलाई पनि चाहिन्छ मलाई पनि चाहिन्छ भन्दै आउने त्यस्तो खालको प्रवृत्ति सबै ठाउँमा छ। तपाईँहरूको पनि त्यो छ, किनकि म तपाईँहरूको हरेक कार्यक्रममा म उपस्थित भएको छु। मलाई त्यही भएर तपाईँहरूको बारेमा सबै कुरा राम्रोसँग थाहा छ। थाहा भएकै हिसाबले मैले तपाईँहरूलाई भनिराखेको छु। बिचमा चाहिँ अध्यक्षज्यूले मलाई भन्नु पनि भएको थियो, ल हामीलाई त समस्या पर्यो, सचिवै नहुने भए के गर्ने होला भन्ने कुरा गर्नुभएको थियो। हुँदैनन् भने अब हटाइदिनुहोस्, तपाईँहरूको बहुमतले हटाइदिनुहोस्, अर्को नयाँ नियुक्ति गर्नुहोस्। त्यस पछाडि अब जे पर्छ पछाडि परेको कुरा चाहिँ म आफै फेस गरौँला भनेर मैले उहाँलाई वचनबद्धता पनि गरेँ। त्यही अनुसारको सचिव र अन्य सदस्यहरू पनि परिवर्तन गर्नुभएको छ। यहाँहरूलाई फेरि बधाई तथा शुभकामना पनि दिन चाहन्छु। अब लगभग हामी यो अन्तिम साधारण सभा हो, यो कार्यकालको अन्तिम साधारण सभा हो। अर्को वर्ष हामी अधिवेशन गर्छौँ। यसलाई हामी साधारण सभाको रूपमा नभइकन अधिवेशनको रूपमा लान्छौँ र त्यति बेला चाहिँ हामी नेतृत्व परिवर्तन गर्छौँ, नयाँ नेतृत्व चयन गर्छौँ। हुनसक्छ पुरानैले दोहोऱ्याए पनि नयाँ प्रक्रियाबाट आउनुहुन्छ। त्यसरी चाहिँ हामी अगाडि जाने सिलसिला हुन्छ। तपाईँहरूसँग अब एक वर्ष बाँकी छ। एक वर्षमा तपाईँहरूले राम्रोसँग जिल्लालाई बनाउनु होला भनेको विकास निर्माणको काममा तपाईँहरू जानु परेन। कम्तीमा प्रतिष्ठान जिल्लामा छ भनेर चिनाउने जो काम गरिरहनु भएको छ, तपाईँहरूले गर्नुभएको छ, सराहनीय नै छ। यसलाई अझै बढी गर्दै जानु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु। अब सदस्यता वितरणको कुरा छ, सदस्यता प्राप्तिको कुरा छ। सदस्यता प्राप्ति चाहिँ जो कोहीले पनि सदस्यता लिन सक्छ। हाम्रो प्रतिष्ठानलाई माया गर्नुहुने, रुचाउनु हुने जो कोहीले पनि, जो गीत गाउन जान्नु, मैले गीत गाउन जानेको छैन म सदस्यता लिन्न होइन, उहाँले लिन नपाउने भन्ने होइन नि त। सदस्यता सबैले लिन पाउनुहुन्छ, जसले दोहोरी गीत सुन्नुहुन्छ उहाँ सदस्य बन्न सक्नुहुन्छ भन्ने हाम्रो अवधारणा छ। त्यसकारण पनि यसरी हामीले सदस्यता दिन सक्छौँ। अघि सदस्यताको विषयमा पनि वर्गीकरणको कुराहरू आए। कोही कस्ता सदस्य बन्छन्, कोही रमाइलोले सदस्य बन्छन्, कोही चाहिँ पैसा कमाउनको लागि सदस्य बन्छन्, कोही प्रतिष्ठाको लागि सदस्य बन्छन्। सदस्य फरक फरक तरिकाले बन्छन्। सबैले एउटा न एउटा कुनै न कुनै स्वार्थ लिएको हुन्छ। स्वार्थ बिना मान्छेले काम गर्न खोज्यो भने त्यसले काम गर्न सक्दैन। त्यसकारण मानिसमा केही न केही निहित स्वार्थहरू हुन्छन्। त्यो स्वार्थ पुरा गर्नको निमित्त पनि हामीले कार्यान्वयन पक्षलाई अलिक जोड दिनुपर्ने हुन्छ। तपाईँहरूले त्यसै गर्नुहोला भन्ने लाग्छ। अब रसुवा भन्नासाथ भौगोलिक विकटता छ, नुवाकोटभन्दा अलि भौगोलिक विकटता छ रसुवा, वा अरू जिल्लाहरूभन्दा अलि भौगोलिक विकटता छ, जसले गर्दा पनि आफ्नो पहुँच सबै ठाउँमा पुर्याउन सक्नुभएको छैन होला, सबै पालिकामा पुर्याउन सक्नुभएको छैन होला।
हेलो, किन
मैले यहाँ थोरै तपाईँहरूको गुनासो पनि सुनेको छु कि तपाईँहरूले चाहिँ कम्तीमा यो आफ्नो कार्यक्रम, यो प्रतिष्ठान चाहिँ जिल्लाभरि पुर्याउनु होला वा कार्यक्रमको प्रभाव जिल्लाभरि दिनुहोला।
कहाँको मान्नु? ए, कुरा गर्नु नि त। ए, क्याटरिङ त भन्नु होला।
चाहिँ कुनै पालिकाले चाहिँ तपाईँहरूको कार्यक्रमै थाहा नपाउने वा कुनै पालिकामा तपाईँहरू पुग्दै नपुग्ने त्यस्तो नहोस्। सबै पालिकालाई, समान रूपले चाहिँ तपाईँहरूले व्यवहार गर्नुहोला। तपाईँले गरिरहनु पनि भएको छ, फेरि गर्नुभएको छैन भने होइन है, योभन्दा बढी गर्नुहोला मात्र भन्न खोजेको हो र गरिरहनु भएको छ। तपाईँहरूले चाहिँ जो रेडियो लाङटाङसँग मिलेर सहकार्य गरेर जुन खालको कार्यक्रमहरू गरिरहनु भएको छ, साङ्गीतिक कार्यक्रमहरू नै प्रस्तुत गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई पनि भन्न चाहन्छु। त्यसै गरी तपाईँहरूले अब नयाँ गर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि यो पालिका र वडा कार्यालयसँग पनि तपाईँहरूले समन्वय गर्नुहोला, जोडिदिनु होला। मैले अध्यक्षज्यूसँग भर्खर पनि कुरा गरेँ, वडा अध्यक्षज्यूसँग भर्खर कुरा गरेँ कि तपाईँहरूसँग समन्वय सम्पर्क उहाँहरूकोसँग कतिको चाहिँ घुलमिल हुन्छ भनेर गर्दाखेरि उहाँले पनि भन्नुभएको छ। उहाँले अहिले आफूले पछि त भनिहाल्नुहुन्छ, उहाँले आफूले भन्ने कुरा छँदैछ, तैपनि तपाईँहरू अलिक फ्यामिलियर हुन चाहिँ सिक्नुहोस्, फ्यामिलियर भइदिनुहोस्। किनकि अहमताले त मान्छेलाई उँभो लाउँदैन, उँधो लाउने हो होइन। अहमता त तपाईँहरूमा त्यस्तो देख्दिनँ मैले, तैपनि के हो भनेदेखि पालिकासँग वडा कार्यालयसँग भने यो चाहिँ तालुकदार अड्डाहरू हुन्, यो तालुक राख्ने अड्डाहरू हुन् जससँग चाहिँ हामीले अलि झुक्नै पर्छ, किनकि हामीले हाम्रो कार्यक्रम सफल बनाउनको निमित्त उहाँहरूसँग योजना हुन्छ, त्यो योजना हामीसँग ल्याउनको निमित्त हामीले उहाँहरूलाई केही न केही विश्वास त दिलाउन सक्नुपर्छ। कम्तीमा त्यो खालको समन्वयकारी भूमिका निर्वाह गर्नुहोला। र अब त्यस्तो राजनीतिक हस्तक्षेप चाहिँ रसुवामा छैन जस्तो लाग्छ मलाई प्रतिष्ठानमा, तैपनि अब तपाईँहरूको बिचमा त्यस्तो थियो भने केही आएको भए मैले त्यसलाई पनि प्रश्न पार्ने जमर्को गर्थेँ, त्यस्तो खालको केही आएन, त्यो भएर छैन होला जस्तो लाग्छ। त्यस्तो पिल्सिएको पिछडिएको छैन जस्तो लाग्छ मलाई। र तपाईँहरूले अब राष्ट्रिय कलाकारहरू पनि जोडिराख्नु भएको छ होइन, राष्ट्रिय कलाकारहरू जो चाहिँ अब्बल दर्जाका हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले आफ्नो कार्यक्रमहरूमा जोड्नु भएको छ। सदस्य बनाउन सक्नुभयो कि भएन त्यो तपाईँहरूको कुरा होला, तर तपाईँहरूको कार्यक्रमहरूमा चाहिँ जोडिनु भएको देखेको छु मैले, त्यो पनि तपाईँहरूको सराहनीय पक्ष छ।
हुन्छ सर।
उत्तरगया गाउँपालिकामा विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ।
हुन्छ, म प्रोग्राममा छु, पछि कुरा गर्छु ल।
यहाँहरूलाई उत्तरगया गाउँपालिकाले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ। उत्तरगया गाउँपालिकामा यहाँका लोक संस्कृतिको जगेर्ना गर्नको लागि, लोप हुँदै गएका हाम्रो संस्कृतिको जगेर्ना गर्नको लागि तपाईँ लोकदोहोरी लोकगीत प्रतिष्ठानका जिल्ला कार्य समितिले जुन भूमिका निभाउनु भएको छ, त्यो भूमिका उत्तरगया गाउँपालिकाले बिर्सिन सक्दैन।
एकछिन सुनौँ है।
हामीले एउटा स्थानीय सरकारले लोक संस्कृतिलाई पनि जगेर्ना गर्दै अगाडि बढाउनु पर्ने हाम्रो कर्तव्य हो। त्यो कर्तव्यमा तपाईँहरूले साथ दिनुभएको छ र विभिन्न लोप हुँदै गएका मारुनी नाच लगायत विभिन्न लोक संस्कृतिको त्यस्तै तपाईँहरूले भजन लोप हुँदै गएको छ, भजन मण्डलीहरू अहिले तयार गर्नुभएको छ। यी कामहरू सराहनीय काम छन्। यति मात्रै नभएर तपाईँहरूले उत्तरगया गाउँपालिकामा तपाईँहरूको विषयमा पनि छलफल हुन्छ। लोकदोहोरी प्रतिष्ठानलाई सहयोग गरिरहँदाखेरि तपाईँहरू अलिक साँघुरो घेरामा रहिदिनु भएको हो कि भन्ने कुराहरू चाहिँ त्यहाँ कुराहरू छलफलमा आएको हुनाले तपाईँहरू अलिक फरक दृष्टिकोणले हेरेर तपाईँहरू जिल्ला कार्य समिति हुनुहुन्छ। अहिले यहाँ तपाईँहरूको जिल्लाको चाहिँ एउटा सङ्गठन बन्दैछ। तपाईँहरूले उत्तरगया गाउँपालिका मात्रै नभएर सम्पूर्ण पाँचैवटा गाउँपालिकामा चाहिँ गएर त्यहाँको तपाईँहरूले लुकेर बसेका त्यहाँ प्रतिभा भएका व्यक्तिहरू जो बाहिर ल्याउन सक्नु भएको छैन, उहाँहरूको प्रतिभालाई बाहिर ल्याउने पनि तपाईँहरूको कर्तव्य हो। त्यो कर्तव्यलाई तपाईँहरूले मनन गर्दै ठाउँ ठाउँमा गएर त्यस्ता लुकेका प्रतिभाहरूलाई तपाईँहरूले उजागर गर्ने जमर्को तपाईँहरूबाट हुनुपर्छ। त्यो भयो भने पक्कै पनि तपाईँहरूले पाँचैवटा गाउँपालिकाबाट साथ पाउनुहुनेछ र तपाईँहरूको यस लोकदोहोरी प्रतिष्ठानको चाहिँ अझ उच्च सम्मान र मूल्याङ्कन हुन्छ। ती कुराहरूमा तपाईँहरू आजैदेखि लाग्नुहुनेछ भन्ने यहाँहरूलाई एउटा सल्लाह सुझाव दिन चाहन्छु।
र भर्खरै आइपुगेँ।
र उत्तरगया गाउँपालिकाले गत वर्षतिर चाहिँ यो तिज विशेष कार्यक्रमहरूलाई पनि बजेट छुट्याउने गरेको थियो। तिज विशेष कार्यक्रममा चाहिँ यो सबैलाई समग्रमा समेट्न नसकेको हो कि भन्ने त्यहाँ चाहिँ एउटा कार्यपालिकाको बैठकमा चाहिँ यी विषयहरू आएको हुनाले अलि विवादित विषयहरू बन्न गयो। र त्यो चाहिँ यसपालि चाहिँ अलि यो चाहिँ ठ्याक्कै सस्पेन्डमा रहेको छ। यसलाई चाहिँ सहयोग गर्ने या नगर्ने भोलि कार्यपालिकाको बैठक छ, त्यो बैठकमा तपाईँहरूको यहाँको निवेदन मैले प्रस्तुत गर्छु। तपाईँहरूको निवेदन चाहिँ मैले कार्यपालिकाको बैठकमा राख्नेछु र सकेसम्म तपाईँहरूलाई सहयोग गर्ने एउटा वचनबद्धता पनि दिन चाहन्छु। मेरो तर्फबाट चाहिँ मैले गर्ने सहयोग निरन्तर रूपमा हिजो पनि गर्ने सहयोगहरू भइरहेको छ र मैले गर्ने सहयोग आगामी दिनमा पनि रहनेछ।
बनाउनको लागि चाहिँ हाम्रो राष्ट्रिय लाेक तथा दाेहाेरीगित प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिले के गर्न सक्छ र मेरो व्यक्तिगत तर्फबाट मैले रसुवा जिल्लालाई के गर्न सक्छु, कसरी अझै योभन्दा पनि राम्रो बनाउन सकिन्छ, मेरो जहिले पनि हजुरहरूलाई पूर्ण समर्थन रहनेछ। अझै धेरै अगाडि बढ्दै जानुहोला, एकदम शुभकामना। अन्तिममा 17औं वार्षिक साधारण सभा सभ्य र भव्य रहोस्। सम्पूर्ण कार्य समितिलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
मेरो यस्तो स्वर छ।
भमरालाई आस लाग्ने फुलको रसैको, खुर्सानीको झुम्का लाउलाई सानो, पापी आँखा सानोलाई लाउला कसैको।
जाने कुर्सी हटाइदिएन यहाँ हेर्नु न यता।
ल साथीहरू, म चाहिँ बिदा भएँ। म अलि
तिहारी यता यता।
हामी मर्नै खोज्छौँ त्यसो भए।
भाग्यमा लेखी, भाग्यमा लेखी, रुँदै हिँड्छु निर्माया। सही है, एकछिन। ए ल्याएको रहन्छ भाग्यमा लेखी, भाग्यमा लेखी, रुँदै हिँड्छु निर्माया छुटेको दिनदेखि।
दिनदेखि भमरालाई आस लाग्ने फुलको रसैको, खुर्सानीको झुम्का लाउलाई सानो, पापी आँखा सानोलाई लाउला कसैको। खुर्सानीको झुम्का लाउलाई सानो, पापी आँखा सानोलाई लाउला कसैको। पापी आँखा सानोलाई लाउला कसैको।
त्यो अलि भाँच्न भन्छ अझ मैले भाँच्न सकेँ है।
अझै भाँच्नु चढियो हातको चुरा हातैमा सुक्छ झन्।